दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि हामी उपस्थित भइसकेका छौँ। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। डडेल्धुरामा युवतीको मृत्यु, धनगढीबाट दुईवटा प्रहरी टोली परिचालन। पूर्वाञ्चल राज्यमन्त्री तप्तबहादुर बिष्टको निधन। त्रिविका रोकिएका सबै परीक्षा साउनदेखि भौतिक उपस्थितिमा हुने। जातीय विभेद गरी कोठा भाडामा नदिएको आरोपमा बबरमहलकी घर मालिक पक्राउ। सिन्धुपाल्चोकका बाढी पीडितलाई कलाकारले सहयोग जुटाउँदै करिश्माले दिन 1 लाख। बैंकमा काम परे 6 दिन हिँड्नुपर्छ सैपालका मान्छेहरूले भने। प्रचण्ड पुत्रीको करोडौं अनियमितता ढाकछोप गर्न विज्ञप्ति बाजी। सवारी साधनमा जोरबिजोर प्रणाली, चिया पसलदेखि सपिङ मलसम्म खुल्ने। काठमाडौँ उपत्यकाका नागरिकलाई दुःखदायी खबर, आखिर जे हुनु थियो त्यही भएरै छाड्यो। अब सार्वजनिक यातायात खुल्ने सरकारले थाल्यो यस्तो तयारी। दर्शकबिन, सुरु गर्न चाहे पहिलो खबरबाट। डडेल्धुरामा एक युवती मृत फेला परेको घटनाको अनुसन्धान प्रदेश प्रहरी कार्यालय धनगढीबाट प्रहरीका दुईवटा टोली परिचालन गरेको छ। शनिबार परशुराम नगरपालिका 8 जमरानी स्वास्थ्य केन्द्रमा कार्यरत 26 वर्षीय अस्मिता धामी मृत भेटिएको घटनाको अनुसन्धानका लागि संघीय प्रहरी इकाइ कार्यालय प्रदेश प्रहरी कार्यालयबाट छुट्टा छुट्टै टोली खटाइएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपनिरीक्षक योगेन्द्र थापाले घटनाको अनुसन्धानका लागि संघीय प्रहरी इकाइ कार्यालयका प्रहरी नायब उपनिरीक्षक लक्ष्मण साईको नेतृत्वमा टोली खटाइएको जानकारी दिएका छन्। उनका अनुसार सोही घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह आईआरटी को टोली पनि खटाइएको छ। आईआरटीका नायब निरीक्षक पदम थापाको कमान्डमा टोली परिचालन गरिएको उनले जानकारी दिएका छन्। दुवै टोली आइतबार बिहान मात्र धनगढीबाट डडेलधुरातर्फ हिँडेका छन्। यही असार 2 गते स्वास्थ्य सामग्री पुर्याउन जेगाबुढा अस्पताल जाने क्रममा बेपत्ता भएकी धामीको शनिबार स्थानीय हटवानी समुदायका वनमा शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब उपनिरीक्षक महेन्द्र नेपालले घटनास्थलको मुचुल्का पठाउने कार्य सकेर शव परीक्षणका लागि अहिले जोगबुढुवा अस्पतालमा राखिएको जानकारी दिएका छन्। उनले मृतकको शरीरमा बाहिरी देखिने चोटपटक नदेखिए पनि हत्याको आशंकामा अनुसन्धान अगाडि बढाइएको बताएका छन्। शव परीक्षणको रिपोर्ट प्राप्त भएपछि अनुसन्धानमा सहयोग पुग्ने विश्वास प्रहरीले गरेको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सूचना तथा सञ्चार राज्यमन्त्री तप्तबहादुर बिष्टको निधन भएको छ। उनको शनिबार राति ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममै निधन भएको नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। त्रिभुवन विश्वविद्यालयले कोरोना महामारीका कारण रोकिएका वार्षिक परीक्षा साउनदेखि भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारी थालेको छ। संक्रमण जोखिम कम हुँदै गएकाले रोकिएका परीक्षा साउनदेखि सञ्चालन गर्ने तयारी भइरहेको त्रिवीका रजिस्टर पेशल दाहालले बताएका छन्। दाहालका अनुसार वैकल्पिक विधिबाट भने परीक्षा सञ्चालन गरिने छैन, अनलाइन विधिबाट परीक्षा हुँदैन। उनले भने काठमाडौँका विद्यार्थीहरूले अनलाइन फारम भर्न सकेनन्, परीक्षा झन कसरी दिन्छन्, त्यसैले भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्नेछौँ। उनका अनुसार परीक्षाको समय तालिकाबारे अहिले त्रिवेणीले तयारी गरेको छ। स्वास्थ्य सुरक्षाको पूर्ण मापदण्ड पालना गरी परीक्षा सञ्चालन गरिनेछ। परीक्षा सञ्चालन गर्दा हामी स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनेछौँ, उनले भने। विद्यार्थीहरूलाई पाएक पर्ने ठाउँमा परीक्षा केन्द्र तोकिनेछ। साउनदेखि परीक्षा सञ्चालन गरिने सोही महिनाभित्रै सबै परीक्षण गराउने त्रिवीको योजना रहेको उनले बताएका छन्। त्रिवीले दोस्रो लहरको कोरोना भाइरस तीव्र रूपमा फैलिरहेपछि त्रिवीले सञ्चालन भइरहेका परीक्षा वैशाख 14 देखि वार्षिक परीक्षा अनिश्चितकालका लागि स्थगित गरेको थियो। त्यसैबेला स्नातक तह दोस्रो वर्षको मानविकीय व्यवस्थापनका लगायत संकायको परीक्षा सञ्चालन हुँदै थियो। त्रिवीका अनुसार परीक्षा हुँदै गर्दा रोकिएका तह र स्नातक प्रथम वर्षको मानविकीय शिक्षा व्यवस्थापन लगायत संकायको वार्षिक परीक्षा सञ्चालन हुन बाँकी छ। बाँकी सबै नतिजा असारभित्रमा सार्वजनिक गरिनेछ। लकडाउन अघि सञ्चालन भइसकेको परीक्षाको नतिजा भने यही महिनाभित्रमा प्रकाशित गर्ने रजिस्टर दाहालले बताएका छन्। स्नातक तहको तेस्रो वर्षको मानविकीय व्यवस्थापन लगायतका सबै संकायको उत्तर पुस्तिका धमाधम अहिले जाँचिरहेको छौँ, उनले भने। असारभित्रमा सबै संकायको नतिजा प्रकाशित हुन्छ। उनका अनुसार पहिला चौथो वर्षको रोकिएको नतिजा एक साताभित्रमा प्रकाशित गरिनेछ। त्यसपछि प्रकाशन स्नातक तहको व्यवस्थापन, मानविकी लगायतका संकायको नतिजा प्रकाशित गरिने तयारी भइरहेको उनको भनाइ छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। तनहुँकी 24 वर्षीय रूपा सुनारलाई जातीय भेद गर्दै कोठा नदिने घरबेटी पक्राउ परेकी छन्। काठमाडौँको बबरमहल स्थित ती घरबेटीलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारले पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपनिरीक्षक रमेश कुमार बस्नेतले बताएका छन्। उनी विरुद्ध रूपाले गत बिहिबार सिंहदरबार वृत्तिमा जाहेरी दिएकी थिइन्। गत मंगलबार कोठा खोज्न गएकी रूपा सुरुमा कोठा दिने भने पनि रूपाको जात थाहा पाएपछि नदिएको बताएको छ। प्रहरीले घरबेटी विरुद्ध जातीय भेदभाव तथा छुवाछुतको कसुरमा मुद्दा चलाउने गरी अनुसन्धान अगाडि बढाएको छ।
उक्त कसुर अनुसार 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सिन्धुपाल्चोकका बाढी पीडितलाई अभिनेत्री करिश्मा मानन्धरले आर्थिक सहयोगको घोषणा गरेकी छन्। उनले बाढी पीडितहरूलाई आफ्नो तर्फबाट 1 लाख रुपैयाँ सहयोगको घोषणा गरेकी छन्। कलाकारहरूले सिन्धु बाढी पीडितको सहयोगका लागि कृष्ण मल्लको संयोजकतामा काम गरिरहेको बताएकी छन्। हिजो भएको मिटिङ अनुसार आदरणीय दाई कृष्ण मल्लको योजनामा 10 गते सबै कलाकारहरूको तर्फबाट आफूले सक्ने सहयोग सम्बन्धित निकायलाई हस्तान्तरण गरिने निदो भएकाले सम्पूर्ण कलाकार साथीहरूलाई यो जानकारी गराए। मानन्धरले सामाजिक सञ्जालमा लेखेकी छन्, अहिले कोरोना महामारीको यो अवस्थामा यो नै सुरक्षित उपाय हो। साथै उठेको रकमले सकेसम्म उनीहरूलाई वर्षको यो मौसम ओत लाग्ने छानो व्यवस्था हुन सकोस्। मेरो तर्फबाट रु 1 लाख उपलब्ध गराउने जानकारी गराउन चाहन्छु। मेलम्ची बाढी पीडितलाई आफ्नो तर्फबाट कलाकारहरूले सहयोग गर्न लागेको उनले बताइन्। 10 गते उक्त सहयोग सरकारी नियन्त्रण मार्फत हस्तान्तरण गरिने मानन्धरले जानकारी दिएकी छन्। उनले सबैलाई सकेको सहयोग गर्न आग्रह समेत गरेकी छन्। यस कलाकारहरू स्वास्थ्य मन्त्री शेरबहादुर देउबा तामाङसहित बैठक बसेको थियो। कलाकारहरूले सरकारी निकाय मार्फत आफूले पीडितलाई सहयोग हस्तान्तरण गरेको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। बझाङको सैपाल गाउँपालिका 5 का गोर्खधामीका छोरा काम गर्न भारत गएका छन्। उनीहरू 3-4 महिनाको फरकमा खर्चका लागि पैसा पठाउँछन्। छोराले पठाएको पैसा बुझ्न गोर्खालाई भने सजिलो छैन। पैसा ल्याउन 3 दिन हिँडेर सदरमुकाममा जानुपर्छ। आउन जान लगाएर 6 दिन यात्रा गर्नुपर्छ। गत महिना छोराले पठाएको पैसा पाउने यसरी नै ल्याएका थिए। भिरको जोखिम बाटो र उकालो ओह्रालो धेरै गर्नुपर्छ। सदरमुकाम जाँदा धेरै सकस हुन्छ उनले भने। विद्युत नेटबाट हुने काम त्यहाँ सम्भव नभएपछि सदरमुकाम सम्पर्क कार्यालय स्थापना गरेर काम गरिरहेका छौँ उनले भने। उनले महिनामा एक एक पटक कर्मचारीहरू गाउँपालिकामा पुग्ने गरेको बताएका छन्। सैपाल गाउँपालिकामा 300 घरधुरी रहेका छन् भने 3500 बढी जनसङ्ख्या रहेको गाउँपालिकाले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल मेयर रहेको भरतपुर नगरपालिकामा करोडौंको अनियमित खर्च बेजुरबारे पर्दाफास भएपछि खैलाबैला मचिएको छ। प्रचण्डकिपुत्री दाहाल मेयर बनेर आएपछि मात्रै रेणु भरतपुरमा गैरकानुनी रूपमा खर्च भएको 30 करोड 11 लाख रुपैयाँ बेजुरमा चढेको छ। भरतपुर महानगरपालिकामा करोडौं रुपैयाँको अनियमित भएको तथ्य बाहिरिएपछि आत्तीय महानगरले अनियमित ठाकछोप गर्ने कोसिस गरेका छन्। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज खतिवडाले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै हालसम्मको लेखा परीक्षणको प्रतिवेदन नियमित गर्नुपर्ने भनी दिएको सुझाव भ्रष्टाचार अनियमितता गरेको भनी सार्वजनिक सञ्चार माध्यमहरूमा आएका समाचारप्रति ध्यान आकर्षण भएको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। महानगरपालिकाले खोप अभाव भएको जनाई कोभिड-19 विरुद्धको चिनिया खोप लगाउने अभियान 2 दिन अगाडि नै रोकेको छ। काम्पोले यही जेठ 25 गतेदेखि 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई भेरोसेल खोप अभियान जेठ 19 गतेसम्म सञ्चालन गर्ने भन्ने पनि सरकारले खोप उपलब्ध गराउन नसकेको कारण देखाउँदै शुक्रबारदेखि खोप कार्यक्रम स्थगित गरिएको जनाएको छ। काममा स्वास्थ्य विभाग प्रमुख हरि कुँवरले भन्नुभयो, स्वास्थ्य सेवा विभागको खोप महाशाखाबाट भोलिदेखि खोप उपलब्ध गराउन नसक्ने जानकारी पाएपछि 2 दिन अगावै अभियान रोकिएको हो। 3 दिनका अवधिमा सो उमेर समूहका करिब 28,000 नागरिकलाई पहिलो मात्राको खोप दिएको जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालयले काम मापकलाई 32,000 मात्र खोप उपलब्ध गराएकोमा 3 दिनका अवधिमा 28,000 प्रयोग भइसकेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। अब सार्वजनिक यातायात खुल्ने सरकारले थाल्यो यस्तो तयारी। काठमाडौँ कोरोनाले देशका सम्पूर्ण यातायात क्षेत्रलाई तहस नहस पारिएको बेलामा सरकारले 2 जनासम्म यात्रा राखेर काठमाडौँ उपत्यकामा ट्याक्सी सञ्चालन गर्न दिने तयारी गरेको छ। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले 2 जनासम्म यात्रु राखेर ट्याक्सी चलाउन दिनेमा सकारात्मक देखिएको हो, तर निर्णय भने भइसकेको छैन। यसबारे छलफल गर्न कोभिड-19 व्यवस्थापन सेन्टर CCMC जिम्मा दिएको एक मन्त्रीले जनाएका छन्। काठमाडौँ उपत्यका सहित देशका मुख्य सहरमा चल्ने 20,000 ट्याक्सीहरू लकडाउनको मारमा परेको ट्याक्सी व्यवसायीहरूको भनाइरहेको छ। ट्याक्सी चलाएर जीविकोपार्जन गर्ने 11,000 ट्याक्सी चालक र तिनमा आश्रित झण्डै 80,000 परिवारका सदस्यहरू लकडाउनको मारमा परेको दाबी उनीहरूको रहेको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।